सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ अयोध्या उपहार पठाइने सम्बन्धी प्रसङ्गबाट। भारतको अयोध्यामा आगामी माघ 8 गते हुने श्रीराम मन्दिरमा प्राण प्रतिष्ठाको अवसरमा नेपालबाट जनकपुर धाम अयोध्या यात्रा सहित उपहार पठाइने भएको छ। जानकी मन्दिरको अगुवाईमा जानकी मन्दिर जनकपुर धामबाट अयोध्यासम्म विशेष यात्रा सहितको उपहार पठाइन लागेको जानकी मन्दिरका सहमहन्त रामरोशन दास वैष्णवले जानकारी दिनुभयो। उपहारमा विभिन्न प्रकारका आभूषण, भाँडा बर्तन समावेश गरिनेछ। उहाँका अनुसार माघ 6 गते अयोध्यामा राम जन्मभूमि राम मन्दिर ट्रस्टलाई उपहार हस्तान्तरण गरिने योजनासहित माघ 4 गते जनकपुर धामबाट यात्रा प्रारम्भ हुनेछ। जनकपुर धामबाट जलेश्वर, मलङ्गवा, सिमरौनगढ, गढीमाई, वीरगञ्ज हुँदै भारतको बेतिया, कुशीनगर, सिद्धार्थनगर, गोरखपुरसम्म विभिन्न धार्मिक स्थलको दर्शन गर्दै अयोध्या पुग्ने कार्यक्रम छ। त्यसैगरी सहमहन्त दासको नेतृत्वमा उपहार यात्रामा मूल समारोह समिति समेत गठन गरिएको छ। समितिको संरक्षकका रूपमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास, जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह रहनेछन्। धनगढीमाई नगरपालिका 4 का किसान हरिदेव यादवको वर्षभरि पुग्ने अन्न उत्पादनका लागि बिउ नै नमुरिएपछि परिश्रम र लगानी सबै खेर गएको छ। यादवले नगरपालिकाको कृषि कार्यालयबाट अनुदानको बिउ भनेर 45 रुपियाँ प्रति किलोमा 40 किलो गहुँको बिउ ल्याएर 8 कट्ठा खेतमा छर्नुभयो। 6 दिनमा बिउ उम्रिएर 9 दिनमा 2 पात हुनुपर्ने गहुँ 15 दिन बित्दा पनि उम्रिएन। मलखाद, ट्र्याक्टरको जोताई, ज्याला सबै खेर गयो। कसले दिने क्षतिपूर्ति? हाम्रो आवाज कसले सुन्छ, उहाँले भन्नुभयो। नगरपालिकाले किसानका लागि 2 पटक गरी अनुदानमा गहुँको बिउ वितरण गरेको थियो। पहिलो पटकमा साल ट्रेनिङ कार्यालय लाहानबाट बिउ खरिद गरी किसानलाई वितरण गरिएको थियो। बिउमा कुनै समस्या नभएको किसानले बताएका छन्। बिउको माग बढेपछि नगरपालिकाले नै सुनसरीको देवानगञ्जमा रहेको कुशवाहा बीज भण्डारबाट दोस्रो पटक गहुँको बिउ खरिद गरी किसानलाई 50% अनुदानमा वितरण गरेको थियो। 550 किसानको करिब 110 बिघा जग्गा बाझो रहँदा गहुँको उत्पादन न्यूनतम 1.75 200 क्विन्टल नोक्सानी हुनेछ। साल ट्रेनिङको बिउ लैजान सबै किसानको गहुँ राम्रो उम्रिएको छ। गहुँको बिउ माग्न किसानको चाप बढेपछि पुनः 11 लाख रुपियाँ बराबरको 110 क्विन्टल गहुँको बिउ मगाइयो, तर पछिल्लो पटक आएको बिउमा धेरै गुनासो आयो। दैनिक दर्जनौं किसान कृषि शाखा घेराउ गर्न आउँछन्। नगरपालिकाको बैठकबाट निर्णय गरेर बिउ खरिद गरिएको हो। 2-4 जना किसानको खेतमा चिस्यान नभएर गहुँ नउम्रिएको होला। खेत बाझै हुने किसानको क्षतिपूर्ति सम्बन्धमा मेयर महतोले क्षतिपूर्ति दिने परे बिउको पैसा मिनाहा गरिदिने बताउनुभयो। उहाँले आफू काम विशेषले काठमाडौँ भएको र केही दिनमा फर्केपछि यस सम्बन्धमा थप अध्ययन गर्ने जानकारी दिनुभयो। महोत्तरीको गौशाला नगरपालिकाका उपमेयरको गाडीमा आगजनी भएको छ। मोटरसाइकलमा आएका अपरिचित व्यक्तिहरूले उपमेयर रेणु कुमारी महतो चढ्ने गाडीमा पेट्रोल छर्केर आगजनी गरी फरार भएका छन्। उपमेयरको घर गौशाला नगरपालिका 1 रामनगर स्थित आफ्नै निवास अगाडि पार्किङ गरी राखेको प्रदेश 2 002 001 झ 005 नम्बरको नगरपालिकाको गाडीमा आगजनी भएको हो। आगजनी समयमै निभाएपछि क्षति हुनबाट जोगिएको छ। आगजनीबाट गाडीका बायाँतर्फको पछाडि र अगाडिको टायर क्षति पुगेको इलाका प्रहरी कार्यालय गौशालाका इन्सपेक्टर मनोज यादवले बताउनुभयो। घटनास्थलबाट पेट्रोल राख्ने 2वटा लिटर बोतल बरामद भएको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको उहाँले जानकारी दिनुभयो। यता उपमेयर महतोले पालिकामा भ्रष्टाचारको विरोध गरेको कतिपय जनप्रतिनिधिलाई नै मन नपरेर मनको भडास निकाल्न गाडी चढ्ने गाडीमा आगो लगाएको धम्काएको प्रतिक्रिया दिनुभयो। उहाँले भ्रष्टाचार गर्ने र गराउनेको विरुद्धमा हुने गरेको आन्दोलनमा म सक्रिय छु। यो नीच काम जसले गरेको छ मलाई धम्क्याउन खोजेको भान भइरहेको छ, तर यो हरकतले भ्रष्टाचार गर्नेहरूको मनोबल बढ्न दिँदैन, थप सशक्त भएर लाग्नेछु। उच्च अदालत र यसका इजलासहरूमा स्वचालित पेशी तारिख व्यवस्थापन प्रणाली सुरु भएको छ। आइतबार उच्च अदालत पाटनमा आयोजित एक कार्यक्रम बीचमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले सो प्रणालीको शुभारम्भ गर्नुभएको हो। त्यस अवसरमा उहाँले सबै उच्च अदालतहरूमा पनि मानवको हस्तक्षेप विहीन ढङ्गले पेशी तारिख व्यवस्थापन प्रणाली सुरु गरिएको उल्लेख गर्दै त्यसलाई न्यायिक इतिहासकै एक सुखद क्षणको रूपमा स्मरण गरेको स्मरण गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्च अदालतमा सफल भएको एक प्रविधिले उच्च अदालतमा पनि सबै सेवाग्राहीलाई बिना भेदभाव पेशी तारिक लिन पाउने र अदालतमा पनि अनियमितता नहुने कुरा सुनिश्चित भएको दावी समेत गर्नुभयो। उहाँले सो प्रणालीसँगै पेशी तारिकका लागि अब कसैको भनसुन वा आग्रहमा हुने कुरा पनि अन्त्य भएको बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले सो प्रविधि सर्वोच्च अदालतकै सूचना प्रविधि विभागले तयार गरेको ले त्यसमा कुनै नआएको बताउनुभयो। तत्काल समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो प्रविधिको जिल्ला अदालतमा पनि शुभारम्भ गराउनका लागि आफूले अध्ययनको काम अघि बढाएको बताउनुभयो।
यो बाहिरबाट सहयोग लिएर बनाएका होइनौँ, हाम्रै आफ्नै भएका IT टिमबाट बनाएको हुनाले यसमा केही अप्ठ्यारो केही समस्या पऱ्यो भने हामीभित्रबाट समाधान हुन सक्ने स्थिति छ। त्यसैले यो सफल हुन्छ भन्ने मलाई पुरा विश्वास छ, किनकि सर्वोच्च अदालतमा सफल भइसकेको छ। अब यसपछिको पालो म जिल्ला अदालतमा पनि यसको शुभारम्भ गर्न पाए हुन्थ्यो भनेर मैले अध्ययन सुरु गर्नलाई यसपछि जाने प्रारम्भ गरिसकेको छु। त्यसैले चाहिँ नि अब यसको महत्त्वबारे मैले धेरै भन्नु पर्दैन। यो पारदर्शिता देखाउँछ, यसले भेदभाव गर्दैन को कुरा छैन यसमा। अनियमितता भयो यो क्षेत्रमा हो, त्यो पनि अब गुनासो कम होला, गुनासो हुँदैन होला जस्तो लाग्दछ मलाई। सायद मेरै आफ्नै सोच, मेरै सोचलाई उहाँहरूले चाहिने पनि त्यसलाई चाहिने सहयोग, त्यसलाई पनि चाहिने एउटा सहायता गर्ने रूपबाट ब्यानर बनाउनु भयो, मलाई खुसी लाग्यो, गर्नुहुनेछ जस्तो मलाई लाग्दछ। र निकट भविष्यमा, दिन म तोक्न सक्दैन, भविष्यमा सायद सर्वोच्च अदालतमा कुनै न कुनै रूपमा अनलाइन रजिस्ट्रेसनको हामी पद्धति बसाल्छौँ। अब आफ्नो लिगल, आफ्नो चाहिने फर्मबाट नै, कानुन व्यवसायको फर्मबाट नै यो चाहिँ रजिस्ट्रेसन गर्न सकिने, अदालतमा लाइन लगाएर चाहिने मुद्दा दर्ता गर्न आइरहनु नपर्ने स्थिति, त्यसको लागि मैले चाहिने शुभारम्भ गर्ने मौका पाउँछु होला छिटै नै जस्तो लाग्दछ। त्यो हामीले चाहिने एउटा शुभारम्भ गर्ने कार्यमा अथवा त्यो चाहिने त्यो अध्ययन गर्ने कार्यको अन्तिम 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 रूपमा हामी छौँ। यो पनि एउटा यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, अझ योभन्दा अर्को राम्रो काम गर्नु पाए हुन्थ्यो कि भनेर हामीलाई लागिरहेको छ। तारिक लिने प्रणाली पनि, तारिक लिने पनि पक्षहरूलाई अदालतमा आइरहनु नपर्ने त्यस्तो खालको प्रविधि, यही प्रविधिले केही दिन्छ कि भनेर अध्ययन गरौँ है भनेर मैले लगाइरहेको छु। अब तारिक लिनलाई हाम्रा फाँटवाला साथीहरूमा आइरहनु पर्ने, तारिक लिनु लाइन लाइनु पर्ने, दिइरहनु पर्ने, यहाँ भिडभाड भइरहनु पर्ने, फेरि कागजी चाहिने लेख्नुपर्ने, यी कुराहरूलाई पनि के गर्न सकिन्छ, प्रविधिले यसलाई केही सहयोग गर्न सक्छ कि भनेर अध्ययन गर्ने लगाइरहेका छु। यो पनि हुन्छ भने।
प्रधान न्यायाधीश श्रेष्ठले अदालतका इजलासहरूलाई पनि प्रत्यक्ष प्रसारणका लागि अध्ययनको काम अघि बढाएको बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायालयलाई प्रविधि मैत्री बनाउने काममा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहर तिमल सिन्हाका अनुसार उहाँहरू बीचमा संक्रमणकालीन न्यायसँग सम्बन्धित जोडिएका शान्ति प्रक्रियाका विषयमा बाँकी कामलाई पूर्णता दिने लगायतका विषयमा छलफल भएको हो। त्यसैगरी नेपाली कांग्रेसका नेता रमेश लेखकले समेत सोही विषयमा छलफल भएको जानकारी दिनुभयो। सोमबार पुनः बैठक बस्ने सहमति भएको उहाँले जानकारी दिनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा विचाराधीन अवस्थामा छ।
काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी र प्रमुख प्रतिपक्षी दलको प्रमुख नेता पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजी सहितको बैठक भएको हो बालुवाटारमा। र त्यसमा चाहिँ त मूलत अहिले प्रतिनिधि सभाको समितिमा विचाराधीन रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा चाहिँ त नै केन्द्रित भएर छलफल भएको छ र त्यो विधेयकलाई चाँडोभन्दा चाँडो अब पारित गर्ने, त्यसमा केही थप छलफल गर्नुपर्ने तीन चारवटा जुन विषयहरू देखिएका छन् त्यो विषयहरूमा पनि चाहिँ त थोरै छलफल गर्ने।
र अब त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर अब यो शान्ति प्रक्रियाको बाँकी रहेको यो कामलाई चाँडै चाहिँ त निष्कर्षमा पुर्याउनुपर्छ भन्ने भावका साथ र त्यही चाहिँ त बुझाइका साथ मिटिङ भएको छ। भोलि फेरि 4:30 बजे बस्ने गरेर आज हामी उठेका छौँ।
भनेको त्यो चारवटा
उच्च राजनीतिक तहमा सहमति जुटाएर सो विधेयक आगामी संघीय संसदको बैठकमा पारित गर्ने तयारी गरिएको छ। सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रलाई सुदृढ बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। आइतबार स्वर्गीय कृष्ण प्रसाद भट्टराईको जन्मजयन्तीको उपलक्ष्यमा आयोजित विमर्श सभालाई सम्बोधन गर्दै देउवाले अहिले गणतन्त्र कमजोर पार्ने कुरा भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले गणतन्त्र र लोकतन्त्रलाई सुदृढ बनाउन कांग्रेसले रचनात्मक भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। देउवाले मुलुकमा अब इतिहास फर्किन नसक्ने प्रश्न पार्नुभयो। उहाँले लोकतन्त्र ल्याउन भट्टराईको योगदान रहेको धारणा राख्नुभयो। उहाँले भट्टराईको अनुसन्धान गरे र किताब वा भट्टराईको विषयमा केही न केही निकाल्नुपर्ने उल्लेख गर्नुभयो।
यस्तो बदनामीले नछोएको व्यक्ति र सच्चा मानेमा अत्यन्त त्यागी व्यक्तिको रूपमा हामीले लिनुपर्दछ। वास्तवमा उहाँको विषयमा अझै खोजी नीति हुनुपर्दछ। उहाँको इन्भेस्टिगेसन गरेर चाहिँ किताबै राम्रोसँग लेख्नुपर्छ भन्ने धारणा छ। मेरो मलाई विश्वास छ, हाम्रो पार्टीबाट यसमा चाहिँ अवश्य पनि हामी लाग्नेछौँ। उहाँको विषयमा चाहिँ नि हामीले निकाल्नेछौँ, के के निकाल्नुपर्छ अझसम्मलाई यसमा हामी लागिरहेछौँ। अहिले मलाई धेरै भन्नु छैन, उहाँहरूले भन्नुहुनेछ। त्यसैले चाहिँ अहिले हामी कृष्ण भट्टराईले जो देखाएको बाटोमा हाम्रो पार्टीलाई हिँडाउन सकेका कुरामा अवश्य नै विश्वास छ। हाम्रो पार्टी सच्चा मानेमा प्रजातन्त्रप्रति आस्थावान मात्रै होइन, प्रजातन्त्रलाई अझ सुदृढीकरण गर्नका लागि, यो गणतन्त्रलाई सुदृढीकरणका लागि र यो यसमा जो अहिले पनि विभिन्न किसिमका कुराहरू आइरहेका छन्, अहिले पनि चाहिँ नि यो गणतन्त्रलाई कमजोर गर्ने कुरा भइरहेका छन्, यी सब कुरामा चाहिँ पनि हामीले ध्यान दिएर सबै एक भएर लाग्नुपर्छ। र यो चाहिँ नि कहिले पनि मलाई इतिहास फर्किन गाह्रो छ, इतिहास फर्किने कुरा छैन। त्यसैले चाहिँ अब यो गणतन्त्रात्मक यो लोकतन्त्रको सुदृढीकरण गर्दै अगाडि बढ्न नै अहिलेको हाम्रो चाहिँ मुख्य बाटो हो। त्यसमा कृष्ण भट्टराईको ठुलो योगदान छ, महाराज कृष्ण भट्टराईको दिएको बाटो हामीले हिँड्नुपर्छ।
उहाँले भट्टराईले गरेको राजनीतिक योगदानको प्रशंसा गर्नुभयो। देउवाले भट्टराई हिँडेको बाटोमा नेपाली कांग्रेसलाई लैजानुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रामा जनताको असाधारण सहभागिता भएको दावी गर्नुभएको छ। आइतबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै उहाँले यात्रामा उत्साहप्रद र सफल रहेको दावी गर्नुभयो। उहाँले समृद्धिका लागि संकल्प यात्रा अत्यन्त उत्साहप्रद र सफल रहेको जानकारी दिँदै यसमा जनताको साथ, चासो, सरोकार तथा सहयोग, समर्थन, स्वागत जुन ढङ्गबाट हेर्दा पनि असाधारण सहभागिता रहेको बताउनुभयो। यसमा लाखौं मानिसहरू यस यात्रामा प्रत्यक्ष रूपमा सहभागी रहेको जानकारी दिनुभयो। ओलीले मध्य पहाडी यात्राका क्रममा प्राप्त भएका हजारौं सुझाव, सर्वदलीय ज्ञापन पत्र र मागपत्र प्राप्त भएको उल्लेख गर्नुभयो। उहाँले यात्राले एउटा राजनीतिक रूपमा गलत भाष्य अस्वीकार र असान्दर्भिक बनाइदिएको बताउनुभयो।
बेच्या कहिले होइन।
सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बिथोल्ने प्रयासलाई असफल बनाएको समेत बताउनुभयो। जनता प्रष्ट छ भन्ने सन्देश दिएको उहाँको कथन थियो। राजनीतिलाई हिंसा र उत्तेजनातिर र हिंसा पनि आतंककारी प्रवृत्तितिर लैजाने प्रयासलाई समेत यात्राले निस्तेज पारेको उहाँको भनाइ छ। जिम्मेवार राजनीतिक दलहरूले दह्रो खुट्टा टेकेर आफ्नो भिजन राख्नुपर्ने यात्राले देखाएको उहाँको दावी छ।
यत्रो एनसेल खरबौँको सम्पत्ति अरबमा, त्यो त कति प्रतिशत भन्ने यसरी बेच्ने काम गरिन्छ।
लोकतन्त्रप्रति जनता प्रष्ट रहेको उहाँको दावी छ।
अब बेच्या कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय, के हो त्यो? अर्कोले हो भन्छ, अर्काले होइन भन्छ, यस्तो खालको हुन भएन। यो राज्यको सम्पत्ति केही व्यक्तिका फाइदाका लागि केही व्यक्तिले फाइदा लिएर राज्यको सम्पत्ति डुबाउने खालका कामहरू, यस्ता कामहरू रोकिनुपर्छ। यस्ता थुप्रै समस्या छन् जो संसदीय समितिहरूमा पनि छलफल विमर्श भइरहेका छ, सार्वजनिक ढङ्गले पनि विमर्श भइरहेका छ। यस्ता कुराहरूतर्फ एउटा विधिको शासन, थितिको शासन र लोकलाज त राखेर काम गर्नु पर्यो नि सरकारले। सरकारको यो व्यथिति अरू अनेक कुराहरूमा अब त कस्तो भयो भने तपाईँहरूको सरकारले यस्तो व्यथिति गरेछ नि भन्दा त्यो व्यथिति गर्यो भन्ने व्यापारीलाई त केपी ओलीले पनि चिनेको छ नि भनेर। केपी ओलीले नेपालका व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र व्यथिति गर्नु एउटै कुरा हो। त्यसकारण यस्ता खालका असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोडेर सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्। एनसेल खरबौँको सम्पत्ति।
ओलीले यात्रा सांस्कृतिक जस्तो भएको बताउँदै उहाँले स्थानीय उत्पादनलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गोर्खाका मीनबहादुर घले र चन्द्र घले सम्मिलित समूहले 138 किलो सुन भित्र्याएको निष्कर्ष निकालेको छ। सुन तस्करीबारे छानबिन गर्न त्रिभुवन विमानस्थलको भन्सार कार्यालयले गठन गरेको समितिको प्रतिवेदनमा पटक पटक गरी मीनबहादुर घले, चन्द्र घले र कृष्ण कुमार श्रेष्ठ गरी जम्मा 138 केजी सुन ल्याएर विमानस्थलबाट सेटिङ मिलाई बाहिर ल्याउने निष्कर्ष निकालेको हो। समितिले आइतबार त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेलाई प्रतिवेदन बुझाएको थियो। त्यसपछि प्रतिवेदन सार्वजनिक गर्दै कार्यालयले पछिल्लो पटक चन्द्र घलेले ल्याएको 14 केजी मात्र पक्राउ परेको देखिएको जनाएको छ। त्यस्तै प्रतिवेदनमा विमानस्थलबाट सुन बाहिर निकाल्न कर्मचारीको पनि संलग्नता देखिएको उल्लेख छ। एयरपोर्टमा सुन बाहिर निकाल्न एयरपोर्टमा कार्यरत नागरिक उड्डयन कार्यालय गौचरका एसी मेकानिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तामाङ, सेवानिवृत्त भई करारमा कार्यरत रमेश देउला, एसी शाखामा काम गर्ने सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेत समेतले भूमिका खेलेको खुल्न आएको छानबिन समितिका संयोजक प्रमुख भन्सार अधिकृत मणिराम पौडेलले जानकारी दिनुभयो। समितिले अध्यागमन कार्यालयले निरन्तर रूपमा दुबई, सिङ्गापुर, थाइल्यान्ड लगायतका देशमा आवागमन गरिरहेको यात्रुहरूको सूचना भन्सार तथा प्रहरीलाई दिने लिने व्यवस्था मिलाउनु पर्ने सुझाव दिएको उहाँले बताउनुभयो।
ती व्यक्तिको नाम चाहिँ फेक नै हो भन्ने चाहिँ अहिले चाहिँ आएर देखिएको छ। दुबईमा रहने अङ्कित अग्रवाल नाम गरेका व्यक्तिसँग सम्पर्क रहे नेपालमा सुन तस्करीको चाँजो पाँजो मिलाउने गरेको चाहिँ देखिन्छ अहिलेसम्मको। यसै गरी मिनबहादुर घले स्वयं आफू, चन्द्र घले र कृष्णकुमार श्रेष्ठ समेतले पटक पटक दुबईबाट सुन लिई आउने गरेको अनुसन्धानबाट खुल्न आयो। अब यो अहिलेको हाम्रो अनुसन्धानले बयानसँग भिडाउँदा र यिनीहरूको ट्राभल हिस्ट्री हेर्दा 138 किलो सुन चाहिँ यी तिनजनाले ल्याएको चाहिँ देखिएको छ। मिन घलेले एयरपोर्टको सेटिङ मिलाउन डिबी गुरुङ भन्ने दनबहादुर गुरुङलाई चाहिँ प्रयोग गरेको देखियो। त्यसै गरी एयरपोर्टबाट बाहिर निकाल्नलाई एयरपोर्टमा कार्यरत नागरिक उड्डयन कार्यालयका एसी मेकानिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तामाङ, सेवानिवृत्त भई करारमा कार्यरत रमेश देउला र एसी शाखामा काम गर्ने सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेतले भूमिका खेलेको देख्न आयो। यसको हामीले छोटो एउटा चाहिँ एनिमेटेड भिडियो पनि बनाएको छौँ, त्यसलाई अहिले चाहिँ हेरौँला एकछिनमा। यति मान्छेहरूको चाहिँ संलग्नता पुष्टि भयो अहिलेसम्मको हामीहरू पाटोबाट हेर्दाखेरि। र कृष्णकुमार श्रेष्ठले गरी जम्मा 138 केजी सुन ल्याई विमानस्थलबाट सेटिङ मिलाई बाहिर ल्याउने गरेकोमा पछिल्लो पटक चन्द्र घलेले ल्याएको 14 केजी मात्र पक्राउ परेको छ। चाहिँ उनीहरूका केही कुराहरूमा चाहिँ हुन पनि पऱ्यो, सिसिटिभी लगायतका फुटेजहरू र अरू चाहिँ नहुँदाखेरि उसले चाहिँ अरू बेला म चाहिँ सामान लिनको लागि जान्थेँ, म सामान ल्याएर बेच्थेँ भनेको छ। उसले बयानमा 3 चोटि मैले ल्याएको भनेर खुलाएको छ चन्द्र घलेले, यो मेरो तेस्रो पटक हो भनेको छ। त्यसलाई एउटा बेस चाहिँ मानेको छ, उसले पनि स्वीकार गरेको छ। त्यसै मिनबहादुर घलेको 19 सेप्टेम्बरको सिसिटिभी फुटेज हामीले इमिग्रेसनको सिसिटिभीबाट भेट्यौँ।
झन्डै 138 केजी सुन यो समूहले भित्र्याएको प्रारम्भिक विवरणको आधारमा हामीले अरू बृहत छानबिन गर्नुपर्ने पनि हुन्छ।
गुरु नाम गरेको तथा अङ्कित अग्रवाल नाम गरेको व्यक्तिहरू विदेशी नागरिक भएको कारणले हामीले छिमेकी मित्र राष्ट्रहरूसँग समेत मद्दत लिनुपर्ने हुन्छ। त्यसैले यसलाई हामी बृहत ढङ्गले अगाडि बढाएर त्रिभुवन विमानस्थलबाट सुन अवैध ढङ्गले आयात हुन्छ, प्रतिबन्धित वस्तुहरू आयात हुन्छ र विमानस्थललाई गलत ढङ्गले प्रयोग गरिएको छ भन्ने मानक मेट्ने प्रयासमा छौँ। यसका लागि विभिन्न चरण तहहरूमध्ये एउटा चरण हामीले यसरी आइडेन्टिफाई गरेर बृहत ढङ्गको छानबिन भएको छ। यही बिचमा अन्य घटनाक्रमहरू पनि घटेका छन् र यी घटना र त्यति बेलाको जुन मङ्सिर 21 गते चन्द्र घले पक्राउ परेको घटनाको सान्दर्भिकता कतिको छ, यिनीहरू एक आपसमा जोडिएका छन् छैनन् भन्ने विषयमा पनि हामी बृहत रूपमा हेर्दैछौँ। यसपछि विकास भएका घटनाक्रमहरूले पनि हामीलाई अरू थप छानबिन गर्नुपर्ने बाध्यता देखिएको छ। भन्सार ऐन अनुसार रसुवामा समातिएको, थानकोटमा समातिएको र यो घटनापछि समातिएका अन्य केसहरूको पनि हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छौँ र कानुनमा तोके अनुसार हामीले 25 दिनभित्र मुद्दाको तयारीको प्रोसेस पनि अगाडि बढाएका छौँ। खास गरेर यो प्रक्रियामा मद्दत पुर्याउने जुन समितिको साथीहरू हुनुहुन्छ, प्रमुख भन्सार अधिकृत मणिराम पौडेल, प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, भन्सार अधिकृत दिल्लु प्रसाद शर्मा, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गानाको टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँहरूले तोकिएको जिम्मेवारी पुरा गर्नुभयो।
त्यस्तै प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले 138 किलो सुन भित्र्याएको प्रारम्भिक विवरणमा आधारमा बृहत छानबिन समितिको अवस्था आउन सक्ने बताउनुभयो। त्यस प्रकरणमा संलग्न केही विदेशी नागरिक भएकोले सम्बन्धित देशसँग पनि समन्वय गरिने उहाँले बताउनुभयो। छानबिन समितिले नेपाल आयल निगम, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरको सिनामङ्गल चोक स्थित गेटमा वाकथ्रो मेटल डिटेक्टर तात्काल राख्नुपर्ने, कर्मचारीहरूको सुरक्षा जाँच गराई भित्र प्रवेश गर्ने र निस्किने क्रममा सुरक्षा जाँच गर्नुपर्ने लगायतका सुझाव दिएको छ। गत मङ्सिर 22 गते दुबईबाट काठमाडौँ आएका चन्द्र घलेलाई 14 किलो सुनसहित पक्राउ गरेपछि भन्सार कार्यालयले छानबिन समिति गठन गरेको थियो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 5 महिनामा वैदेशिक व्यापार सबैजसो सूचकमा कमी आएको छ। आर्थिक मन्दीका कारण कुल वैदेशिक व्यापार आयात, निर्यात र व्यापार घाटामा विगतको तुलनामा कमी आएको हो। भन्सार विभागका अनुसार साउनदेखि मङ्सिरसम्म 5 महिनामा 6 खर्ब 42 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। यो आयात गएको वर्षको 5 महिनाको तुलनामा 3.39% कम हो। गएको वर्ष सरकारले विभिन्न वस्तुको आयातमा बन्देज लगाए पनि साउनदेखि मङ्सिरसम्ममा 6 खर्ब 64 अर्ब रुपियाँको वस्तु आयात भएको थियो। त्यस्तै 5 महिनामा 63 अर्ब 20 करोड रुपियाँको बराबरको वस्तु तथा सेवा निर्यात भएको छ। यो निर्यात फोहोरको 5 महिनाको तुलनामा 6.09% के कम हो। अघिल्लो महिनामा मङ्सिरमा 1 खर्ब 30 अर्बको रुपियाँको वस्तु आयात भएको छ। गएको वर्षको मङ्सिरमा भने 1 खर्ब 32 अर्ब रुपियाँको सामान भित्रिएको थियो। आयात निर्यातमा नै कमी आएपछि व्यापार घाटा पनि घटेको छ। 5 महिनामा 5 खर्ब 79 अर्ब रुपियाँको व्यापार घाटा छ। गएको वर्षको 5 महिनामा 5 खर्ब 97 अर्ब रुपियाँको व्यापार घाटा थियो। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 91% छ भने निर्यातको हिस्सा जम्मा 9% हाराहारी मात्रै छ। अब अन्तर्राष्ट्रिय समाचार। लामखुट्टेबाट सर्ने डेङ्गीबाट यो वर्ष सन् 2023मा 50 लाख भन्दा धेरै मानिस संक्रमित भएका विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस वर्ष 50,000 जना भन्दा धेरैले डेङ्गीबाट ज्यान गुमाएका छन्। डब्ल्युएचओले डेङ्गीको जोखिम पछिल्लो वर्ष बढ्दै गएको र यसमा जलवायु परिवर्तन पनि आंशिक रूपमा कारण रहेको उल्लेख गरेको छ। उच्च वर्षा, आर्द्रता र तापमान वृद्धिले लामखुट्टा फैलिने गरेको र डेङ्गीका संक्रमण बढेको डब्ल्युएचओले जनाएको छ। विश्वका 4 अर्ब मानिस डेङ्गीको जोखिममा रहेको र संक्रमित मध्ये धेरैजसो लक्षणविहीन हुने गरेका छन्। लक्षणविहीन संक्रमण मान्यता सामान्यतया 1 देखि 2 हप्ताभित्र निको हुने गरेको छ। डेंगीको कुनै खास उपचार नभएकोले प्रारम्भिक पहिचान र डाक्टरको निगरानीमा हुने उपचारबाट स्वास्थ्यमा सुधार ल्याउन सकिने विश्व स्वास्थ्य संगठनले जनाएको छ। इजरायलले हमास र इस्लामिक जेहाद संगठन 200 सदस्यलाई पक्राउ गरी सोधपुछका लागि इजरायल ल्याएको दावी गरेको छ। इजरायलका अनुसार उनीहरूले केही समय नागरिक माझ लुकेर बसेका भए पनि केही स्वेच्छाले आत्मसमर्पण गरेका हुन्। इजरायलले एक विज्ञप्ति जारी गर्दै हमासलाई हटाउने उद्देश्यले गाजामा हमला गरेदेखि अहिलेसम्म 700 प्यालेस्टाइनी अतिवादीलाई पक्राउ गरिसकेको जनाएको बीबीसीले जनाएको छ। गएको अक्टोबर 7मा इजरायलमा हमास लडाकुले गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो भने 240 जनालाई बन्धक बनाइएको थियो। यसपछि इजरायलले गाजाको आक्रमण सैन्य अभियान सुरु गरेको हो। हमासको मातहतमा काम गर्ने गाजाको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा अहिलेसम्म 20,000 मानिस मारिएको र झन्डै 50,000 घाइते भएको जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।